हजुर केमा हुनुहुन्छ सर पार्टीको चाहिँ अहिले?
म पार्टीमा होइन, म स्वतन्त्र हो,
स्वतन्त्र हुन्छ। ए सदस्यता लिनु भएको छैन?
लिँदैन।
ए किन सर?
ल, सदस्यता लिएर जिम्मेवारी लिनु भनेको चाहिँ तपाईँको कहीँ गएर एक्सिडेन्ट हुनु पनि हो, हैन? जिम्मेवारी तपाईँ एउटा कुरा यस्तो पनि हुन्छ, ड्राइभरले गाडी लगेर एक्सिडेन्ट गर्यो भने ड्राइभरलाई कम्प्लेन गर्छ, तर पेसेन्जर एक्सिडेन्ट भयो भने त टेन्सन भएन नि त। मेरो सोच त्यो, मैले मेरो जुन कार्यकाल हिजो हामी सबै पार्टीबाटै चारेर आएको हैन, हिजो नेकपा एमाले भएर हामी चाहिँ तपाईँको 15 वर्ष नेकपा एमालेमा काम गरेर आइराख्दाखेरि राजनीति पृष्ठभूमि कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो भित्र चाहिँ तपाईँको डामाडोल हुन्छ कि। तर आज हामी स्वतन्त्र भयौँ भने जहिले पनि हर्क साम्पाङलाई सघाएर श्रमदान गरेर हिँड्न सक्छौँ र हामी संसारलाई देखाउन सक्छौँ कि हामी श्रम गर्दैछौँ, श्रमजीवी हौँ र श्रमले हामी देश बनाउँछौँ भन्ने कुरो हामी पक्कै पनि सक्छौँ। तर पार्टीमा इन्भल्भ भइसकेपछि चाहिँ पार्टीको निर्देशन, पार्टीको दर्शन, पार्टीको विधान अनुसार काम गर्नुपर्छ। त्यो एक ठाउँमा मिस्टेक भयो भने त्यो पार्टी धराशायी हुन्छ। आज भएको त्यही हो र त्यो भएको हुनाले म चाहिँ भन्छु पार्टी भन्दा पनि साथी नै राम्रो, किनभने साथीसँग त ठोकिँदा पनि डिस्टर्ब भएन नि त। तर पार्टीसँग इन्भल्भ भइसकेपछि भनेको चाहिँ पार्टीको दर्शन र सिद्धान्त अनुसार काम गर्नुपर्छ। त्यो भएन भने देशै दुर्घटनामा जान्छ। आज भएको त्यही हो।
अब फोहोर सफा गर्नुलाई त पहिले फोहोरमा त हाम फाल्नु पर्यो नि होइन सर? अनि बाहिर आएर नुहाउने हो। अब राजनीति फोहोर भएको छ, अनि फोहोरलाई सफा गर्नु तपाईँहरू जस्तो राजनीतिक चेतना भएको व्यक्तिले सदस्यतै नलिएपछि, पार्टीमा इन्भल्भ नभएपछि कसरी देश चलाउने ठाउँमा पुग्नुहुन्छ त हर्कजी?
यस्तो नि पत्रकार साथी, म चाहिँ के भन्छु भन्नुहुन्छ भने लाइसेन्स मात्रै लिएर ड्राइभर हुँदैन, बिना लाइसेन्सकोले पनि गन्तव्यमा पुर्याउन सक्छ। लाइसेन्स त्यस्तो चिज हो, लाइसेन्स भनेको त अन्धालाई छामेर देखाउँदाखेरि यो लाइसेन्स हो भन्ने जस्तो लाग्छ नेपालको कानुनभित्र चाहिँ। अन्तर्राष्ट्रिय जगतको कानुनले चाहिँ त्यो भन्दैन। तर अहिले नेपालको 2072 सालको संविधानलाई क्रिएट गर्ने हो भने त लाइसेन्स त ज्यान मार्नुको लागि दिएर रहेछ नि त भन्ने त पुष्टि हुन्छ। अब यहाँ कहाँ पुष्टि हुन्छ भन्नुहुन्छ भने तपाईँको ड्राइभरले गाडी एक्सिडेन्ट गरेर बसमा तपाईँको मान्छे मऱ्यो भने ड्राइभरलाई कारवाही हुन्छ, अनि प्लेनको मान्छे दुर्घटना भयो भने पाइलटलाई कारवाही हुँदैन। भनेको त कारण के छ त भन्नुहुन्छ भने त्यहाँ त चर्लाङ्ग देखियो। हिजो अस्ति योभन्दा अगाडिको तपाईँको चाहिँ बर्सातले तपाईँको चाहिँ 2टा 4वटा 5वटा हजारौँ मान्छे तपाईँको बसदेखि मऱ्यो, सरकारले तपाईँको झन्डा झुकाएन। तपाईँको सौर्य एयरमा तपाईँको चाहिँ 18 जना मर्दाखेरि झन्डा झुकायो भनेपछि त प्लेनमा मार्ने मान्छे चाहिँ नेपाली रहेछ, अनि तपाईँको चाहिँ नि बसमा मर्ने त कुकुर बिरालो रहेछ नि त, त्यहाँ पनि पुष्टि हुन्छ कि। भनेको देश त्यति साह्रो कमजोरी भइसकेको छ। अब हर्क साम्पाङको नेतृत्वले गर्छ भन्ने चाहिँ नेपाली नागरिकलाई लागेको हुनाले हामीले पनि साथ दिनुपर्छ। पार्टीको सदस्य नै लिएर चाहिँ तपाईँको सहयोग गर्नुपर्छ भन्ने होइन, तपाईँको न्युट्रल बसेर स्वतन्त्र बसेर पनि हामी उहाँहरूलाई मजाले सहयोग गर्न सक्छौँ र गर्नु पनि पर्छ, गरेका पनि छौँ।
श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ ताप्लेजुङको एउटा सभालाई सम्बोधन गर्दै म चाहिँ विदेशी इसाराबाट चल्दिनँ, अरूलाई चाहिँ विदेशीले प्रधानमन्त्री बनाइदिन्छ, मन्त्री बनाइदिन्छ, म चाहिँ पार्टी खोलेकै कारण देश चलाउनको लागि प्रधानमन्त्री बन्नलाई भन्नुभयो। तपाईँलाई यो उहाँको विचारलाई कसरी लिनुभएको छ?
त्यो मान्छेको आफ्नो सोच्ने तरिका हुन्छ सर, र त्यो सोच्ने तरिकालाई पनि मान्छेले मोबिलाइज कसरी गर्छ त्यो आफ्नो ठाउँमा छ। म त भन्छु 2072 सालको संविधान रहिन्जेल हर्क साम्पाङ प्रधानमन्त्री हुँदैन। उहाँले अध्ययन गरिसक्नु भएको होला, उहाँ एउटा एजुकेट मान्छे होइन। अब मैले पनि सोद्धाखेरि देख्दाखेरि त्यस्तै खालको देख्छु, तर 2072 सालको संविधानलाई अङ्कित गर्ने हो भने चाहिँ हर्क साम्पाङज्यू त्यहाँ प्रधानमन्त्री अट्दैन। अब किन अट्दैन भन्दाखेरि चाहिँ 2072 सालको संविधानलाई देवाङ्गीदेखि लिएर 2072 सालको संविधानलाई अध्ययन गरिराख्दाखेरि त्यसले अध्ययनरत गर्दाखेरि प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्ने त त्यसको एउटा कोसे ढुङ्गा प्रस्तुत हुन्छ। अब त्यो कोसे ढुङ्गालाई प्रस्तुत गरिराख्दाखेरि यसले जातीय कुरा गर्यो, विभेदले भन्ने खालका धेरै कुरा छन्। तर वास्तवमा निहालेर हेर्दाखेरि, सोचेर ल्याउँदाखेरि धेरै जातिलाई म अङ्कित गर्दिनँ। अब त्यसमा प्रधानमन्त्री सुदन किराँती जस्तो व्यक्ति हुँदैन, हर्क साम्पाङ जस्तो हुँदैन, साँच्ची नै भन्यो भने दीर्घकालीन कुलमान घिसिङ पनि हुँदैन। अब त्यसमा धेरै कुराहरू छ।
मैले खोदाली राख्दाखेरि ए यो
अनि जनताले 2/3 दिए पनि बहुमत दिए पनि प्रधानमन्त्री बन्नुहुन्न र उहाँहरू?
जनताले द्वितीय बहुमत दिनुको लागि त त्यो त कल्पना पनि अहिले नगरौँ न। हिजोको 52, 53, 62, 63को जनआन्दोलन क्रिएट हुँदाखेरि त यो सम्भव भएन। आजको दिनमा त्यो हुन्छ भनेर हामीले कसरी कल्पना गर्ने? कल्पना गर्ने ठाउँ पनि त हुनु पर्यो होला नि त सर। गन्तव्यसम्म पुग्ने एउटा यात्रीले चढेको गाडी त्यहाँसम्म पुग्नु पर्यो होला नि। आज 204वटा दल छ। हिजो तपाईँको 46 सालमा काङ्ग्रेसले बहुमत ल्याउँदाखेरि कतिवटा दल थियो भन्दाखेरि जम्मा बहुदल र निर्दल दुईटा मात्रै थियो। त्यहाँ पछाडि आएको बहुमत भनेको तपाईँको 62, 63ले क्रिएट गरेको जनआन्दोलनले लिएको बहुमत हो नि। त्यो पनि थाम्नु सकेन नि, राख्नै सकेन। हिजो फ्रान्सको इतिहासमा तपाईँको चाहिँ 72 घन्टामा राज्य बुझाएको फ्रान्स जस्तो देशले नसकेको अब नेपालले ठेक्ला त? मेरो भनाइ त त्यो हो नि त। होला मलाई भलाइ कसैले गाली गर्ला, कसैले मलाई नराम्रो भन्ला, त्योसँग मलाई सरकार भएन। तर राजनीति विश्लेषण गर्दाखेरि राजनीति क्रेज भनेको त त्यो नै हो। त्यो भएको हुनाले मेरो साहबले श्रम संस्कृति पार्टी दर्ता गरेर राम्रो गर्नुभयो उहाँको ठाउँमा। तर बहुमत ल्याउँछु भनेर अहिले नै चाहिँ चिच्याउँदाखेरि त्यो बाँसघारीमा सानो कराएको जस्तो हुन्छ होला, मलाई चाहिँ लाग्छ है। अब मेरो साहबले कसरी लिनुहुन्छ मलाई त्यो चाहिँ थाहा छैन, म त भन्दिनँ पनि, तर भोलि हुने चाहिँ कोही नै फरक पर्दैन
भनेपछि अहिले जताततै तपाईँले चाहिँ अलिक फरक मत राख्नुभयो कि हर्क साम्पाङ नै अबको कन्फर्म प्रधानमन्त्री हो, स्योर प्रधानमन्त्री हर्क साम्पाङ हो भनेर जुन लहर चलेको छ नि, भनेपछि उहाँले नबुझेरै चलेको हो त त्यो लहर?
होइन। त्यो यस्तो छ, उहाँहरूको जुन बुँदा छ प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री राष्ट्रपतिको, त्यो भयो भने त फेरि सम्भव छ नि त, त्यो त सम्भव छ।
तर अहिलेको संविधान अनुसार चाहिँ सम्भव छैन।
2072लाई मान्ने भने त म त अरूले पताउला त आफ्नो ठाउँमा छ, म चाहिँ पताउँदिनँ, किनभने मैले त अध्ययन गरेर आएको छु नि, संविधानलाई हेरेर आएको छु, संविधानको बुँदा खेलाएर आएको छु होइन। मैले रोपेको कोठेबारीमा कस्तो खालको सब्जी छ भनेर त अरूलाई थाहा हुन्छ र मलाई थाहा हुने हो नि। अनि त्यो भएको हुनाले कार्यकारिणी प्रणालीलाई टेकेर जाने हो भने 2072 सालको संविधानलाई राखेर अर्को संविधान निर्माण गरेर जाने हो भने यी अघि भनेका नामहरू सबै सम्भव छ, उहाँहरूको जुन नेतृत्वमा हुन्छ। तर 2072 सालकै संविधानलाई, 1910कै संविधानलाई अहिले पनि त तपाईँको 1910कै संविधान नै मानिराखेको छ नि नेपालमा। तपाईँको 1910को संविधान भन्दा मान्छे छक्क पर्छ, तर कहाँ चाहिँ छक्क पर्नु पर्दैन भन्नुहुन्छ भने 1910मा लेखेको संविधानको धारा 86लाई व्याख्या गरेर अहिले धारा 47लाई व्याख्या गरिराखेको त एउटै अक्षर हो नि। अध्ययन त गर्नु पर्यो नि। 3 करोड नेपाली भनेको छ, 3 करोड नेपालीलाई कहाँ चाहिँ अध्ययन गराएको छ त 2072 सालको संविधानलाई? कुन चाहिँ युनिभर्सिटीले चाहिँ अध्ययन गराएको छ त? हामीलाई देखाओस् न, प्रुभ गरोस् न त राज्यले। हामी उहाँहरूको कानुनभित्र पर्नु तयार छौँ। तर नेपालको नागरिक भनेको छ, नेपालको नागरिकलाई चाहिँ तपाईँको संविधानको बारेमा व्याख्या नै गरेका छैन, यानि कि जानकारी नै गराएको छैन। अनि त्यो पनि नेपाली नागरिक हुन्छ त? हामीले भन्नु खोजेको चाहिँ के भन्नुहुन्छ भने
सर, तपाईँले भनेको संविधान संशोधन गर्नुलाई पनि त 2/3 त ल्याउनु पर्यो, त्यतातिर चाहिँ तपाईँहरू प्रयास गर्नुहुन्न?
यस्तो छ नि, त्यो द्वितीय नै ल्याउनु पर्छ भन्ने होइन।
संविधान संशोधन गर्नुलाई कि आन्दोलन गर्नु पर्यो कि संशोधन गर्नु पर्यो?
जस्तो अस्ति जेनजीको आन्दोलन भदौको 22-23 भएको थियो, त्यो धारमा पनि तपाईँको संविधान एक्सचेन्ज हुन सक्थ्यो, तर त्यो जेनजी आन्दोलन नेपाली नागरिकले गरेका थिएन कि अहिले त्यो देखिन्छ नि त। यदि सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यू नेपालको हितको लागि भने त उहाँले त जेनजीको आन्दोलन रोड सडकदेखि सदनसम्म लगेको भने त जेनजीको आन्दोलन माग के थियो भन्नुहुन्छ भने नेपालको 2072 सालको संविधानलाई चाहिँ एक्सचेन्ज गरेर कार्यकारिणी राष्ट्रपति प्रणालीलाई लानुपर्छ भनेको हो नि। त्यत्रो भाइ बहिनी मरेको त त्यसको लागि हो नि त, खोला भएको त्यो कुरा। तर त्यो भएन, दुःखको कुरो। यो दोस्रो आन्दोलनले पनि नेपाली नागरिकको चेतना अन्त भएको हामीले बुझ्यौँ। त्यो भएको हुनाले हामीलाई यसमा चाहिँ एकदम दुःख छ, नेपाली नागरिकले अझै दुःख पाउनेछ भन्ने कुरा हामी बुझ्छौँ सर।
भनेपछि तपाईँको भनाइमा त जनताले 2/3 पनि दिँदैन, बहुमत पनि दिँदैन, यो संविधान अनुसार हर्क साम्पाङज्यू प्रधानमन्त्री पनि बन्नु सक्दैन भन्ने हजुरको निष्कर्ष हो त?
अहिलेको मुद्दा त त्यही हो सर। अब तपाईँको यो सुशीला कार्कीले नै चुनाव गराउने हो भने त तपाईँको शेरबहादुर देउवाले पनि गराउन सक्थ्यो, ओलीले पनि गराउन सक्थ्यो, प्रत्येक नेताले गराउन सक्थ्यो, त्यत्रो मान्छे मर्नुपर्ने आवश्यकता थिएन। अब फेरि पनि तपाईँको फागुनमा चुनाव भएर हुन्छ भने त एमाले काङ्ग्रेसकै हातमा जाने त हो नि। अनि कसरी हर्क साम्पाङ हुन्छ? होला हर्क साम्पाङले ल्याउला तपाईँको चाहिँ 50 सिट ल्याउला, 70 सिट ल्याउला, तर उहाँको हातमा दाडु पनि त आउँदैन। अब नआइसकेपछि भनेको त उहाँ मिलेरै जानु पर्यो, मिलेर जाँदा उसको कुरा हुँदैन, त्यही नै हो, त्यो फरक पर्दैन। अब भोलि गएर द्वितीय बहुमत ल्याइसकेपछि उहाँले कार्यकारिणी प्रत्यक्ष प्रणालीलाई टेक्यो भने हामी उहाँलाई स्वागत गर्छौँ, होइन भने चाहिँ उहाँ अहिले जस्तो हो भोलि पनि त्यस्तो।
भने हजुरको आकलनमा चाहिँ 50 देखि 60 सिट हो संसदीय पार्टीले ल्याउने बढीमा।
बढीमा 50-60 नै हो, त्यति चाहिँ आउँछ भनेको हुनसक्छ, त्योभन्दा घटी बढी त हुँदैन। अब त्यसमा अब बढी नै भयो भने पनि ठिक छ, आफ्नो ठाउँमा छ। तर अहिलेको हामीले देखेको जुन एउटा दिशानिर्देशन छ सबै पार्टीमा बाँडिन्छ नै। अब तपाईँको चाहिँ 204वटा चाहिँ पार्टी दर्ता भइसकेको छ, अझै लिस्ट बाँकी छ, अझै दर्ता गराउनलाई भनेको त त्यो त तपाईँको चाहिँ अपाङ्गलाई बैशाखी नै होला नि त, होइन? हामीले बुझ्नुपर्ने त्यति हो सर।
अब सबैले प्रधानमन्त्री बन्नुहुन्छ भनेको बेलामा हजुरले 50-60 सिट मात्रै ल्याउँछ भन्दा तपाईँकै फेरि श्रमदाताहरूले, शुभचिन्तकहरूले, समर्थकहरूले तपाईँलाई गाली गर्ला नि सर।
अब यस्तो छ सर, जो जो मान्छेले राजनीति गरेर आएको छ, हिजोको पृष्ठभूमि राजनीति दलदलदेखि हामी निस्केका छौँ, हामीले घर खेत सकेर बसेको मान्छे होइन। अब हामीले बुझेको त यो, उहाँहरूको बुझाइ के छ, प्रत्येक 3 करोड नेपालीको बुझाइ आफ्नो आफ्नो हुन्छ। अब मेरो बुझाइ यो हो, मलाई कसैले गाली गर्छ भने त्यसमा मलाई दाढी पनि चलाउनु छैन, म कसैलाई भन्नु पनि छैन, म आफ्नो काम गरेर खाने हो, म श्रमजीवी हो, मलाई कसैसँग गुनासो पनि छैन।
कान्छा राईलाई गाली गरे पनि तपाईँ रिसाउनुहुन्न।
म रिसाउँदिनँ। योभन्दा अगाडि पनि त मलाई गाली गरेको थिएन, म रिसाएँ त म कहिले रिसाउँदिनँ। मलाई कसैले एक लात हान्छ भने म भाग्ने मान्छे हो। मलाई त्यो कसैले गाली गर्छ, मलाई यो गर्छ त्यो गर्छ भनेर मलाई रिसाउने मान्छे पनि होइन, म उठ्दैन पनि। र मेयर साहबको जुन नेतृत्व छ अहिलेसम्मको राम्रो छ, सधैँ राम्रो भएर जाओस्, सबैको जय होस्, मेरो भन्नु त्यति नै।
अहिले प्रधानमन्त्री बन्न चाहिँ असम्भव जस्तै छ है सर।
अहिलेलाई त हात्तीलाई साङ्लोले बाँधे जस्तै हो, हात्तीले रुख पनि ढाल्छ तर सानो किला गाडेर साङ्लोले बाँध्छ, हात्तीलाई बाँधे भन्छ, त्यस्तै हो सर।
फरक पर्दैन। समयको लागि धन्यवाद सर।